त्यो निर्वाचन आयोगले आधिकारिक रूपमा खारेज गरिदियो।
भनेपछि खारेज गरिसक्यो। भनेपछि जुन बेला भोटिङ हुँदै थियो उनी उम्मेदवार थिएनन्। जुन बेला एक्ज्याक्टली जुन बेला
फागुन 21 गते निर्वाचन हुँदै थियो, उनी चाहिँ कानुनी रूपमा
चाहिँ मतदाताहरू लामबद्ध भएर पन्थीबद्ध भएर हरेक बुथमा चाहिँ मतदान गर्दै थिए, त्यो बेलामा चाहिँ किशोरी शाह भनौँ या घन्टी चुनाव चिन्हको त्यहाँ उम्मेदवारी कायम थिएन। उम्मेदवारी कायम नभएपछि अब उनको मत बढी आयो कम आयो के आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसको कुनै तात्विक अर्थ छैन, त्यो
किशोरी शाह धनुषा एकका कानुन सम्मत राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीका चुनाव चिन्हका उम्मेद्वार होइनन्।
एक्ज्याक्टली, किनभने जब उनको उम्मेदवारी कायम छैन, रद्द भइसक्यो र निर्वाचन आयोग चाहिँ एउटा आधिकारिक निकाय हो। एउटा निर्वाचन सम्पन्न गर्नको लागि संविधानले नै निर्वाचन आयोगलाई शक्ति सम्पन्न बनाएको छ र यस सम्बन्धमा चाहिँ के छ भने निर्वाचन आयोगले गरेको निर्णय चाहिँ के छ भने अन्तिम हुन्छ। निर्वाचन आयोगले एउटा चाहिँ रुलिङ दिइसक्यो। उसले रुलिङ के दिए, पहिलो त उनको उम्मेदवारी खारिज गर्यो, खारिज गरिसकेपछि उनको उम्मेदवारी कायम छैन भनेपछि जनताले चाहिँ खारिज भएको उम्मेदवारीको आधारमा चाहिँ खारिज भइसकेको उम्मेदवारलाई त कसरी भोट हाल्न मिल्छ? त्यो हालेको छ भने पनि टेक्निकली पर्यो होला, त त्यो मानिँदैन, त्यो शून्य मानिन्छ। त्यसको महत्त्व चाहिँ के छ भने जिरो हो, त्यसको महत्त्व चाहिँ शून्य हो। भनेपछि अब चाहिँ उनको बढी मत थियो,
मत आएको छ 23,000 मत उनको, घन्टी चुनाव चिन्हमा खसेको छ।
ठिक छ, आयो, त्यो आएको होला, तर के छ भने त्यसको अर्थ चाहिँ शून्य हो। किनभने जुन व्यक्तिको जस्तो मानिलिनुहोस् न, यो यसको त कस्तो छ भने खारिज भइसकेपछि त्यसको अर्थ चाहिँ जिरो हुन्छ। त्यसको
उम्मेदवारी खारेज भइसके पछाडि त्यसको मतको सङ्ख्या जिरो हुन्छ।
एक्ज्याक्टली जिरो हुन्छ। त्यो
के भन्छ कानुनले, के भन्छ?
होइन, कानुनले पनि त्यही भन्छ नि। टेक्निकली स्पिकिङ कानुनी रूपमा के छ भने तपाईँको अब उम्मेदवारी कायम छैन भने तपाईँले त अब भोट हाल्न पनि मिल्दैन। अब टेक्निकली भोट हालिएको छ भने पनि त्यसलाई साँच्चीकै भन्यो भने यो निर्वाचन आयोगले त्यो भोट काउन्ट पनि गर्न हुँदैन थियो। यो यहाँ पनि एउटा चाहिँ के छ भने त्यो चाहिँ काउन्टिङ गर्दाखेरि त्यो पनि एउटा प्राविधिक त्रुटि भएको छ। यो चाहिँ मतलाई अलग्याएर मात्रै अरू मत गर्नु पर्थ्यो।
ए भनेपछि धनुषा एकको चाहिँ जुन विषय अब विवादमा आयो त्यो चाहिँ निर्वाचन आयोगले त्यो मतलाई अलग्याएर मात्रै,
हो, अलग्याएर, किनभने अब यसको जसको उम्मेदवारी नै कायम छैन, जसको उम्मेदवारी खारिज भइसकेको छ, त्यसको मत गर्नुको के तात्पर्य छ? केही अर्थ छैन नि, त्यो त वेस्टेज अफ टाइम हो।
तर
अब त्यो चाहिँ त टेक्निकल एउटा मिस्टेक भयो, किनभने उम्मेदवारी त कायम छैन नि। उम्मेदवारी कायम छैन, उम्मेदवारी शून्य भइसकेपछि
तर मतपत्रमा घन्टी चिन्ह छ।
जुन चाहिँ।